तपाईँ पार्टीभित्र आन्तरिक लोकतन्त्रको निम्ति अध्यक्षमा उम्मेदवार दिएँ भन्दै हुनुहुन्छ। म राष्ट्र, राष्ट्रियता, जनता, पार्टी, नेतृत्व, इमान्दारिता, कम्युनिस्ट सिद्धान्तको निम्ति लड्दा म किनारामा परेँ, पारियो भन्ने जो तपाईँको फिलिङ्स छ नि, तपाईँसँग छलफल गर्नको निम्ति समिति बनाइयो, तपाईँ 50 वर्षदेखि यही पार्टीमा लाग्नु भएको छ, उनै केपी शर्मा ओलीसँग मिलेर तपाईँ महाधिवेशनमा सहभागी भएको व्यक्ति हो। कुनै समय उहाँ प्रधानमन्त्री हुँदा तपाईँ उपप्रधानमन्त्री भएर काम गरेको व्यक्ति हो भने उहाँले तपाईँसँग यो ढङ्गको तिक्तता किन साध्नु भएको छ?
यो त उहाँलाई सोध्नुपर्छ, त्यो मैले थाहा पाउने कुरा भएन। हेर्नुहोस्, किनभने जहाँसम्म होइन, मलाई त्यो समितिमा एकचोटि जम्मा जम्मी उहाँहरूले बोलाउनु भयो, पार्टी अध्यक्षले जम्मा जम्मी एकचोटि बोलाउनु भयो, मसँग फेरि कुरा गर्ने भनियो, तर त्यो दिन कहिले पनि आएन।
तपाईँले ती समितिमा छलफल हुँदा सोध्नुहुन्न यो कुरा?
यसबाट मैले मलाई के महसुस भएको छ भने यो उहाँहरूको फगत नाटक थियो, त्यो नाटक मञ्चन गरिएको थियो। किनभने कार्यकर्ताहरूले राप्रपा नेपालका अध्यक्षलाई टिकट दिने, उपेन्द्रजीलाई 17वटा टिकट दिने, हृदय त्रिपाठी, एकनाथ ढकाल जस्ता व्यक्तिहरूलाई टिकट दिने, अनि भीमरावले निर्वाचनमा पार्टीको नीतिअनुसार प्रतिस्पर्धा गर्दाखेरि शत्रु ठान्ने कुरा त भएन नि भन्ने कुरा पार्टीव्यापी रूपमा सायद जताततै उठ्न थाल्यो। उठ्न थालेपछि होइन, हामीले त गम्भीर रूपमा कुरा गरिरहेछौँ नि, उहाँसँग हाम्रो वार्ता भइरहेछ भनेर त्यो देखाउनुको लागि गरेको नाटक थियो भन्ने कुरा अहिले घटनाक्रमबाट प्रमाणित भएको छ। किनभने मलाई गोदावरी महाधिवेशनमा पनि मेरो परिचय पत्र जारी गरिएन। म महाधिवेशनको प्रतिनिधि, पार्टी अध्यक्ष पदको उम्मेदवारको म प्रतिस्पर्धी, तर मेरो त्यहाँ मेरो परिचय पत्र नै बनाइएन। किनभने त्यहाँ मलाई आएपछि त्यो सोध्ने, खै तपाईँको परिचय पत्र खै के गर्ने भन्ने यसरी त्यो मलाई अलिकति मानसिक रूपमा यातना प्रताडित गर्ने सायद त्यो दुराशय थियो होला। म त्यसैले त्यहाँ सहभागी हुन सकिनँ। अहिले सांस्कृतिक कार्यक्रममै नबोलाइएन, केही साथीहरूले बोलाउनुपर्छ भन्दा विघटन गरिदिन्छु भन्यो। यसबाट के देखिन्छ, त्यो वार्ता भनेको नाटक मात्रै थियो र त्यो वार्तामा जहाँसम्म मलाई किन यस्तो व्यवहार गर्यो भन्ने कुरा किन उठाउनु भयो भने तपाईँले भन्नुभयो, मैले त्यो प्रसङ्ग कोट्याएको थिएँ। र त्यहाँ पछि कुरा के भएको थियो भने पार्टी अध्यक्षसँग पनि कुरा गर्ने, कार्यदलमा कुरा हुँदा पार्टी अध्यक्षसँग पनि कुरा गर्ने, अनि उहाँले के भन्नुहुन्छ फेरि उहाँको कुरा सुनेर हामीले संयुक्त रूपमा कुराकानी गर्ने, अनि फेरि कार्यदल हामीले त्यो कार्यदल नै भनौँ उहाँहरूको त्यो कमिटीमा कुराकानी गर्ने भएको थियो। तर उहाँहरूले त्यो गर्नु भएन। र पार्टी अध्यक्षसँग कुरा हुँदाखेरि पनि 2 घन्टा कुरा हुँदाखेरि उहाँले आफ्ना कुरा भन्नुभयो, मैले आफ्ना कुरा भने, उहाँले पनि कुनै ठोस प्रस्ताव राख्नु भएन। अब पार्टी अध्यक्ष जिम्मेवार व्यक्ति जसले पार्टी सञ्चालन गर्नुपर्छ, हाँक्नुपर्छ, सारा कुरा मिलाएर लिनुपर्छ, उहाँले नराखेपछि मैले आफै जान्ने भएर राख्ने कुरा भएन। तर फेरि भेटौँ भन्ने कुरा भएको थियो, त्यो पनि उहाँले त्यो पनि समय आएन।
त्यो समय आएन। अब
त्यसकारण मैले उहाँहरूलाई तपाईँले यस्तो व्यवहार किन गर्नुभयो, यस्तो गर्नुभयो भन्ने एउटा राम्रो वातावरणमा, एउटा पार्टी भन्ने त सबको साझा घर हो नि, अनि त्यहाँ आलोचना गर्ने बित्तिकै अनि मान्छेलाई सांस्कृतिक कार्यक्रमहरूमा जान्न नदिनु, तिमीले गर्यौ भने म तिम्रो कमिटी विघटन गरिदिन्छु भनेको यो पञ्चायतभन्दा निकृष्ट तानाशाही हो। म त्यो ढुक्कसँग भन्न सक्छु।
म म
किनभने सुन्नुहोस्, यस्तो खालको कुरामा हामीले यत्रो पार्टी सञ्चालन गर्दा अनि जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद अनि हाम्रो पार्टीको विधानमा के लेखेको छ भने प्रस्तावनामा पार्टीका सदस्यहरू सार्वभौम छन्, फरक मतको कदर गरिनेछ, अनि त्यसको धज्जी उडाएको होइन यो। मैले फेरि हेर्नुहोस्, व्यक्तिगत रूपमा कसैलाई के भनेको छैन, राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, हाम्रो भौगोलिक अखण्डताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा। जस्तो कर्णाली प्रदेशमा अहिलेसम्म तपाईँको आज 5 दिन भयो राजमार्ग खुलेको छैन। अनि मैले के भनिरहेको छु भने कर्णाली यो देशको हो कि होइन, यो देशको भूभाग, त्यहाँ स्याउहरू कुहिराखेका छन्। अनि आफ्नो देशको जुन ठाउँका बासिन्दाहरू आर्थिक रूपले यति प्रताडित छन्, जहाँको एउटा उत्पादन स्याउ, एर्साकुमा जस्ता केही जडीबुटीहरू ल्याउन सकेर त्यहाँको जनताको आर्थिक जीवनलाई अलिकति माथि उठाउन सकिन्थ्यो, त्यहाँ 5-5 दिनसम्म राजमार्ग बन्द नहुँदा त्यो खोल्नमा कुनै नदेखाउने, साधन स्रोत नदिने, त्यहाँ तत्परता नदेखाउने, अनि भन्ने के हामी रेल चाहियो, जहाज चाहियो, रकेट उडाउँछौँ, यो विषयान्तर भयो। यो जनतालाई भ्रमित नगरौँ। म रकेट उडाउँ, जहाज उडाउँ, रेल ल्याउँ, म पनि त्यसको पक्षमा हुँ। रेल ल्याउने भए बिजुलीको रेल चलाउन, अर्का देशले फाल्न लागेका त्यो डिजेलका बट्टा किन ल्याएको? यो त प्रत्येक नागरिकले भन्नु, यो मेरो विरोध हो त कसैप्रति कि नेपालको हितमा भनेको हो मैले। अब कर्णाली राजमार्गमा पहिले खुलाउन, पहिले चाहिँ चितवनबाट बुटोलसम्म जाने बाटो राम्रो बनाउन, त्यहाँ कति गाडीका इन्जिन बिग्रिसके, नेपालको त्यहाँ अर्बौँ रुपियाँ आर्थिक क्षति भइसक्यो। मुङ्लिनमा कति बसहरू गए, कति मान्छेले ज्यान गुमाइसके, पूर्वतिर जानु सडकमा कैयौँ मान्छेहरू सडक दुर्घटनामा मरिराखेका छन्। जबकि 70 जिल्लामा यातायातको सबभन्दा साधन जनताले प्रयोग गर्ने आर्थिक रूपमा नेपालको मेरुदण्ड भनेको सडक यातायात हो। आज जनकपुर जनकपुर रेलवे हेर्नुहोस् त, मैले एउटा समाचार पढेको केही समय अगाडि, वर्षको 15 करोड घाटा छ, न चालक हाम्रा छन्, न त्यो रेलको कुनै हेरविचार गर्ने हाम्रा मान्छे छन्। अनि यदि रेलै चलाउने हो भने पहिले काठमाडौँमा पञ्चायतकालमा यहाँ ट्रली बस थियो नि, बिजुलीबाट चल्ने, कति वर्ष अगाडि हेर्नुहोस् त। अनि चलाउनु यहाँ बिजुलीका गाडीहरू, म पूर्व पश्चिम रेल चलाउन, नेपालको हितको कुरामा जो नेपाली जनता जहाँ निर्भर छन् त्यतातिर ध्यान नदिने, अस्त व्यस्त नेपालभरि अहिले सडकहरू कुनै पनि ठाउँमा ठिक छैन, अस्त व्यस्त छन् मान्छेहरू, यात्रा गर्ने कुन ठाउँमा पुग्छ, मर्ने हो कि बाँचिने हो ठेगान छैन। हो यस्ता कुराहरू गरौँ भन्दाखेरि ध्यान नदिने, अनि भन्ने के भनेको जनतालाई ओहो यो त के के न गर्न खोजिया रहेछ, पानी जहाज चलाउँ, रेल चलाउँ, यहाँ काठमाडौँमा मेट्रो चलाउँ, जुन कुरा अहिले तत्काल त्यो न त्यो तत्काल हुन्छ न केही। अनि अर्को कुरा मैले यसमा के जोडेको छु भने यदि यही काम पनि गर्नु खोजिया हो साँच्चीकै हो भने तालिम दिनु पऱ्यो नि त, जनशक्ति तयार गरौँ न। इन्जिनियरिङ कलेज छन् यतिका, सरकारी पनि छन् निजी पनि छन्, त्यहाँ तालिम दिउँ, जनशक्ति तयार गरौँ, अनि त्यसपछि गएर संस्थागत त्यसको विकास गरौँ, आधार बनाऊँ।
हुन्छ
त्यो केही पनि छैन। अनि आज कर्णालीका जनता बाटो काट्न 5 दिनदेखि रोइरहेका छन्, बाटो बन्द छ। एउटा बाजुराबाट मैले अस्ति सञ्चार माध्यममा पढाएको थिएँ, कोल्टीबाट सुर्खेत आउन 65,000 खर्च गरेर कति दिनदेखि एकजना मान्छे प्रताडित रुँदै आफ्नो चाहिँ बिरामी बाबुलाई ल्याउँदा कस्तो पऱ्यो भने ती हृदय विदारक घटनाप्रति ध्यान नदिने, ठुल्ठुला कुरा गरेर अनि विषयान्तर गरिदिने, जनतालाई भ्रम गरिदिने, अनि आफू के के हुँ भनेर आफूलाई प्रस्तुत गर्ने प्रकारको राजनीतिक प्रवृत्ति जुन नेपालको राष्ट्रिय राजनीतिमा छ, आज नेपाली जनता त्यसको शिकार भएर हेर्नुहोस् 1 करोड मान्छेले देश छोडिसके, एक तिहाई जग्गा बाँझो छ। आज 75 लाख केही घरहरूमध्ये झन्डै 5 लाख घरहरूमा मान्छे छैनन्, भाडाका सिपाही भएर युक्रेन युद्धमा मरिरहेका छन्। नेपाली चेलीहरू अफ्रिकादेखि ल्याटिन अमेरिकादेखि खाडीका मुलुकहरूमा रात्रि क्लबहरूमा नर्तकी हुन विवश छन्। अनि चाहिँ हामीले देशलाई गजब गऱ्यौँ भन्ने। अनि अहिले यो सबभन्दा पछिल्लो कुरा गर्नुहुन्छ भने इजरायल र हमासको लडाइँ भइराखेको छ। युद्धग्रस्त देशमा नेपालीहरूलाई इजरायलले भनेको रे, त्यसैले हामीले मानेको रे भनेर घुँडा टेकेर युद्धग्रस्त क्षेत्रमा नेपालीहरूलाई सुसारे पठाउनलाई यो सरकारले निर्णय गरेको छ। यो कुनै लोकतन्त्र, यो कुनै कम्युनिस्ट व्यवस्था, यो कुनै नेपालको संविधानले भनेको समाजवाद प्रणालीको चरित्र हो। यो यति गैरजिम्मेवार हुन्छ हो?
हुन्छ, म सरकारले कति के कस्तो गरिरहेको छ म त्यस विषयमा आउँछु नै।
यस्ता कुराहरू त कुनै विरोधी गरेका होइन नि मैले। हेर्नु।